के सर?
टोलको नाम के पर्छ?
दुर्गा भवानी।
आज हामी यो दुर्गा भवानी टोल चाहिँ सरसफाइ अभियानमा चाहिँ जुटेका छौँ।
पहिलो दिन।
पहिलो दिन सम्पूर्णले आफ्नो आफ्नो घर वरिपरि चाहिँ सरसफाइ राख्नुहोला र यदि सरसफाइ नगरेको भेटिएमा र यहाँ चाहिँ उपस्थित नभएमा उहाँलाई उच्च सम्मानसहित फुलमालाले सम्मान गरिने चाहिँ निर्णय पनि गरिएको छ।
पहिलो पटक, दोस्रो पटक जरिवाना।
टोल सरसफाइमा चाहिँ जुट्नु हुन सबैलाई अनुरोध गर्दछ। हस् त, नमस्कार।
जस्तो बनाएको
त्यो प्लास्टिकको थुप्रो पनि लिनु है।
हजुर।
र समृद्ध गाउँपालिका सुखी नागरिक बन्ने मूल नाराका साथ हाम्रो कालीगण्डकी गाउँपालिकामा टोल विकास समिति,
यहाँको माथिल्लो भगवती टोल
टोल समिति हाम्रो के अरे
श्री दुर्गा भवानी
दुर्गा भवानी।
दुर्गा भवानी टोल समितिको सक्रियतामा हाम्रो बगैँचादेखि माथि आज धाई देउलालीसम्म यो सरसफाइ अभियान चलिरहेको छ।
टोल विकास टोल समिति। घरि पोखरा टोल हुँदै
यो सबैमा यो सरसफाइ गर्ने अभियान सबैले सुचारू गर्नुहोस्, सफल पारौँ।
सफल पारौँ,
कालीगण्डकी गाउँपालिकालाई समृद्ध गाउँपालिका सुखी नागरिक बनाउने सबैको
अभियान
योगदान पुगोस्। धन्यवाद।
हाम्रो भन्दै हुनुहुन्छ है, वडा साहबको कडा छ कि
हजुर, जाउँ।
मान्छे सहित यो बोल्ला
पछि बनाउँ लागि, पछि बोलाउँ लागि भिडियोमा
अलिक पर
हाम्रो टोल सफाइ अभियान मजेदेखि हुँदै अहिले डडुवा आउँदैछ।
हजुर।
बजादी डडुवा भरि पोखरा हुँदै
भरि पोखरा अब देउराली।
लगभग 1 क्विन्टल त प्लास्टिक पल्ली होला।
एक क्विन्टल भने कति हुन्छ प्लास्टिक
भन्न त पाउनु पर्यो।
भन्न त पाउनु।
1 क्विन्टलको बोरा पल्ली।
यता आउनुहोस्, भिडियो गरौँ न। नमस्कार, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 4 को भगवती दुर्गा भवानी टोल समितिले सरसफाइ अभियान सुरु गरेको छ र आज दोस्रो दिन र सरसफाइ चाहिँ मगरपना टोलमा चाहिँ भइरहेको छ र कालीगण्डकी गाउँपालिकाले खुसी नागरिक समृद्ध गाउँपालिका बनाउने अभियानमा लागेको हुँदा र कालीगण्डकी गाउँपालिकालाई बालमैत्री र पोषण मैत्री घोषणा गर्नको लागि यो अभियान सुरु गरेको हुँदा सम्पूर्णले आफ्नो घर वरिपरि टोलमा प्लास्टिक जन्य वस्तुहरू नफ्याँक्न र डस्टबिनको व्यवस्था गरी त्यहाँ चाहिँ फाल्न अनुरोध गर्दै र सम्पूर्ण टोलवासीहरूलाई आफ्नो घर वरिपरि सरसफाइ राख्नको लागि र बालमैत्री र पोषण मैत्रीको लागि बाल शोषणको पनि अन्त्य गर्नको लागि सम्पूर्ण अनुरोध गर्दछौँ। हस् त, धन्यवाद, नमस्कार। उता पनि उता उता बच्चाहरूलाई उता स्वाट्ट काटेर उता बच्चाहरूलाई यस्तो उता उता स्वाट्ट उता कि पल्लोपट्टि के हो त्यता के तिनीहरूलाई त्यो हुन्छ कि त्यति होइन, दुईवटा त्यता त के हेर्नु। ल ल। कता फेरि किसको? ए ल ल, यताको होइन कि मास्तिरको के गर भनेको त्यति धेरै छैन त्यो, बाँससम्म गरे हुन्छ कि त्यहाँबाट माथि फेरि अरूले गर्छन् कि। सुन्यो, हिजो आइन्छन् कि यता खै कसले हेर्ने गर अनि कति खाने पक्रिदिन्छ त।
काठमाडौँ दिँदैन।
के अरे नवदुर्गा भवानी है? ए दुर्गा भवानी हो। नमस्कार। आज हामी यो दुर्गा भवानी टोलको कट्टी गाउँमा सरसफाइ अभियानमा चाहिँ जुटिराखेका छौँ र आज हामी खुसी नागरिक समृद्ध गाउँपालिका भन्ने नारासहित बालमैत्री र पोषण मैत्री कार्यक्रमको सफलताको लागि र यहाँ चाहिँ प्लास्टिक मुक्त क्षेत्र घोषणा र घर वरिपरि सरसफाइको अभियानमा हामी जुटिराखेको अवस्था छ। आज यो पहिलो चरणको सरसफाइ र तेस्रो दिनमा हाम्रो टोलमा सरसफाइ अभियान अब पुरा हुन गइरहेको छ र अब फेरि यसै गरी आउने दिनहरूमा पनि हामी सरसफाइ गर्नेछौँ भन्ने प्रतिबद्धता सबैजनाले जनाइराख्नु भएको छ। र अब फेरि कालीगण्डकी गाउँपालिकामा जुन बालमैत्री र पोषण मैत्री कार्यक्रमको लागि सम्पूर्ण टोलवासी समुदाय जुटेर एकमुष्ट रूपमा हातेमालो गरेर यो समुदायलाई चाहिँ बालमैत्री र पोषण मैत्री बनाउने प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। र अब हामी देउराली हुँदै मोटर बाटो चाहिँ सरसफाइ सकेपछि कोटको भ्यू टावर सरसफाइ गर्न बाँकी छ र त्यो कोटको भ्यू टावर चाहिँ हामी सरसफाइ एक दिन सबै हाम्रो टोल 3 टोलमा विभाजित गरिएको छ। यसलाई चाहिँ हामी सम्पूर्णजना जुटेर त्यहाँ चाहिँ सरसफाइ गर्नेछौँ र जुन उपस्थित हुनुहुन्न उहाँहरूलाई पनि हाम्रो समितिले फुलमाला सहित सम्मान गर्ने कार्यक्रम छ। उहाँ जो जो उपस्थित हुनुहुन्न यो सरसफाइ अभियानमा उहाँहरू चाहिँ यो समुदायको चाहिँ उच्च पदमा रहेको हामी चाहिँ रहेको मूल्याङ्कन गरेका छौँ र उहाँलाई चाहिँ उच्च सम्मानसहित फुलमालाले हामी 100 घरधुरीले उहाँहरूलाई चाहिँ फुलमाला लगाई सम्मान चाहिँ गर्नेछौँ भन्दै हाम्रो यो अब सरसफाइ अभियान अझै पनि जारी छ। आज साँझसम्म चाहिँ सकिने चाहिँ प्रतिबद्धता छ भन्दै सम्पूर्णलाई आफ्नो घर आँगन वरिपरि प्लास्टिक एउटा डस्टबिन चाहिँ व्यवस्था गरी सरसफाइ गर्नको लागि अनुरोध गर्दै अब हामी सरसफाइ अभियानको अन्त्यतिर आइसकेको जानकारी गराउँदै यहाँबाट बिदा हुन्छौँ। हस्त नमस्कार, धन्यवाद। एउटा पेन्सन दिनु मैले 5000 दिएँ। पार्टी हजुर एउटा पेन्सन दिनु म एक महिना पेन्सन दिए हुन्छ, एउटा पनि पार्नु। पार्टी त्यसरी भन्यो भने 5000 दिएँ, ल भयो केही भएन। दाइले भने किन नै भन्नु पर्यो? भन्नुहोस्।
खयरको जति उ गर्नुपर्छ।
ए बाबा मैले गर्छु त भने मैले।
यो आगोले मान्छे चिन्छ क्या, म डराउँछु त्यही भएर।
लौराले लौरा भुडुक्क ढुङ्गा पड्केर न पोल्छ।